यो नि छ नि हजुर। ठ्याक्कै यो।
ट्रेनिङ भनेको साइन्स हो बाबु, साइन्सभित्र बसेर ट्रेनिङ गर्ने हो। तिमीहरूलाई लेसिङ टेक्निक पनि थाहा छैन, यस्तो खानेकुरा बनेको छैन जुनले रनिङ राम्रो हुन्छ। पानीको मात्रा कम हुन भएन। जुत्ता चाहिँ कुसनेबल हुनुपर्छ, एकदम कुसन भएको।
हेर, यस्तो झारहरूमा ट्रेडिङ गर्ने, यस्तो गर्ने त धेरै राम्रो हो कि यो त।
यो त धेरै लक्की हो तिमीहरू त, म आउनु पनि खुसी भएको देखेर, हो यति राम्रो ठाउँ रहेछ। एकचोटि मेडिटेसन गर्नै पर्छ, तर तिमीहरूले पहिला यहाँ चाहिँ हाल्नु पऱ्यो क्या, मैले दौडिनु पर्छ है भनेर। लाउरे बन्छु, 100% बन्छु भनेर यहाँ हाल, कसरी बनिँदो रहेछ ल हेर त, 100% बन्छ। मेरो नाम चाहिँ गुरुले भनिहाल्नु, म सिद्धान्त अधिकारी। म पनि पहिला नेपालको 1500 मिटरको नेसनल च्याम्पियन, मल्टिपल टाइम थुप्रैचोटि 400 मिटर र 800 मिटरको पनि गोल्ड मेडलिस्ट नेपालमा। अनि 2012सम्म मैले नेपालमै गेम गरेँ। 2004देखि 12सम्म 8 वर्षको यात्रा मेरो यहीँ भयो। त्यसपछि 2012मा म भर्ती भएर इन्डिया गएँ। इन्डियन स्पोर्ट्स कोटा आएको थियो, डाइरेक्ट भर्ती भएर मैले यो सेलेक्सन प्रोसेस पनि खासै गर्नु परेन। मैले एउटा 1600 मात्रै दौडेको हो। 1600मा सायद क्याम्पको रेकर्ड मेरै होला। अनि 4:18 कि 4:17 कतिमा दौडेको थिएँ मैले। अनि त्यसपछि म भर्ती भएर गएँ। गएपछि एक वर्षको ट्रेनिङ चाहिँ मैले एक्सक्युज पाइनँ, एक वर्षको पुरा तालिम मैले आर्मीको गरेँ। मसँग आर्मीको पनि राम्रो अनुभव छ, एक वर्षको आर्मी ट्रेनिङको है। अनि त्यसपछि चाहिँ एएसआई आर्मी स्पोर्ट्स इन्स्टिच्युटमा मलाई इन्डियामा हायर गर्यो उनीहरूले। त्यसपछि म इन्डिया 8 वर्ष आर्मी स्पोर्ट्स इन्स्टिच्युटमा बिताएँ मैले। भनेको 8 वर्ष मैले आर्मी ड्रेस लगाइनँ, गेम खेलेँ। गेम खेलेपछि इन्डियन नेसनल च्याम्पियन पनि भएँ, Indian national silver medalist, bronze medalist पनि भएँ। थुप्रैचोटि मेडल जितेको छु र इन्डियाबाट नै नेसनल च्याम्पियन भइसकेपछि 2017को एसियन च्याम्पियनसिप, 22औँ एसियन च्याम्पियनसिप, गुरुले कतिमा खेल्नुभएको थियो? 87मा? 87मा सेभेन्थ एसियन च्याम्पियनसिप खेल्नुभएको थियो। त्यही एसियन च्याम्पियनसिप, 22औँ एसियन च्याम्पियनसिप मैले 2017मा खेलेँ। त्यसपछि मेरो इन्जुरिजहरू धेरै आयो। इन्जुरिजहरू धेरै आएपछि मैले अनि गेमलाई पनि ड्रप गरेँ र इन्डियन आर्मीबाट पनि मैले गेम सकिसकेपछि कोचेसमा एप्लाई गर्दाखेरि कोचमा त्यहाँ भएन, नभएपछि अनि रिजाइनेसन दिएर प्रिम्याच्योर रिटायरमेन्ट लिएर चाहिँ म घर आएको है। 2020मा म घर आएँ। र भाइहरूलाई चाहिँ के छ इन्क्वायरीको, तिमीहरू यत्रो एउटा एम बोकेर आएको छौ, एउटा मिसनमा छौ होइन। हामीहरूमा थुप्रै मिथ्सहरू हुन्थ्यो क्या, यो डाउट्सहरू हुन्थ्यो। अहिले त्यस्तो कोही छैन नि, छ र? गुरु हुनुहुन्छ उहाँ, हिजो हामीभन्दा अग्रज गुरु, अब्बल खेलाडी एथलेटिक्सको, र उहाँले कोचेस ट्रेनिङ पनि गर्नुभएको छ। तिमीहरूले गुरु जतिको लेभलमा ट्रेनिङ गर्न पाउनु भनेको धेरै भाग्यमानी हो। हुन त मान्छेहरूले चाहिँ लाउड ट्रेनिङमा जमात देखेर त्यो ग्रुप हेरेर पछि लाग्ने चलन छ, तर ट्रेनिङ, स्मार्ट ट्रेनिङ जहाँ हुन्छ त्यहाँ गर्न फाइदा हुन्छ है। र त्यो भएर अब भाइहरूको इन्क्वायरिजहरू के छ, मैले मेरो परिचय दिएँ होइन। केही पनि कुराहरू रनिङ सम्बन्धी म आफैले स्पोर्ट्स साइन्समा डिप्लोमा गरेर इन्डियाबाटै म पढेर अनि बल्ल नेपाल फर्केर आएको है। त्यो तिमीहरूलाई यो ट्रेनिङ सम्बन्धी, न्युट्रिसन सम्बन्धी, रेस्ट सम्बन्धी होइन, डाउट्स के छ सबै सोध्न सक्छु मलाई।
ठ्याक्कै यो नि छ नि हजुर। ठ्याक्कै यो भित्रभित्र हो कि ठ्याक्कै यति भएको कि।
हात समात त मलाई तिमीले त्यो टोले मात्रै टेक त। दुख्छ? डाउन बस त। अब हिलले मात्रै टेक, टो अप गर। दुख्छ? अलि दुख्छ? ठिक छ। पोस्टेरियर नि तिम्रो यो कमजोर भएर हो क्या है। अरू तिम्रो सिरियस इन्जुरी होइन कुरो। यो तिम्रो 2-3 दिन रेस्ट गरेर ठिक हुन्छ।
यस्तो गर्छ क्या, भने जस्तै धेरै त्यो स्क्वाट यो गर्ने क्या यसले।
अनि स्क्वाट गर्दा सबैले ध्यान दियो है, स्क्वाट गर्दाखेरि कहिल्यै पनि यो हाम्रो सोल्डरको लेभलबाट अलिकति थोरै र अलिकति धेरैभन्दा खोल्नुहुन्न है। र यो गर्दाखेरि यो मुभ भयो नि, यो टोभन्दा यो बाहिर जाने बित्तिकै तिम्रो निमा प्रब्लम आउँछ। स्क्वाट बस्दाखेरि बरु अलिकति खोल्ने अप्ठ्यारो हुन्छ भने है, तर यो यस्तो गरेर यो टोभन्दा यो बाहिर जाने बित्तिकै तिम्रो निमा प्रब्लम आउँछ। कहिले पनि यो टोभन्दा बाहिर नि जानुहुन्न। अझ वेट लिएर गऱ्यो, ओन बडी वेटमा गऱ्यो भने त त्यति असर गर्दैन, वेट लिएर गऱ्यो भने धेरै गाह्रो हुन्छ। सबैले ट्राई गर्दा एकचोटि त्यो खोल, यो खोल बरु मजाले, छोटोमा अप्ठ्यारो हुन्छ नि खोल्ने। अब हेर टोभन्दा बाहिर गएछ कि गएन निलाई। यो सुरुमा चाहिँ आइस लगाउने होइन। अब तिम्रो 2 महिना भइसकेको रहेछ, अब यसलाई चाहिँ तिमीले कन्ट्रास्ट गर्नु पऱ्यो, तातो पानी र आइसको कन्ट्रास्ट। आइस तिमीले 5 मिनट अप्लाई गर्छ भने हिट प्याड पनि 5 मिनट अप्लाई गर्नु पऱ्यो। कन्ट्रास्ट भनेको त्यो हो, चिसो गरेर बित्तिकै तातो गरिहाल्ने, फेरि चिसो गर्ने। किन भन्दा तिमीहरूको ब्लड सर्कुलेसन नभएर हो क्या। किन चिसोले पनि त्यो तिमीहरूको चाहिँ खुम्चेर बसेको ब्लड हुन्छ नि, त्यसलाई रिलिज गर्छ, ब्लड सर्कुलेसन गर्न मद्दत गर्छ। र हिटले पनि त्यो हिटले चाहिँ के भन्दा हिट पहिला युज किन गर्नुहुन्न भन्छ भन्दा हिटले अलिक अलिक धेरै नै ड्यामेज गर्छ क्या। त्यो भएर पहिला अब चिसोले नभेटेपछि त हिट दिनु पऱ्यो, त्यो भएर हिट अप्लाई गर्ने हो, कन्ट्रास्ट गर्नु पऱ्यो तातो र चिसोको है। खुट्टा पनि हाम्रो दौड्दाखेरि फर इक्जाम्पल यो खुट्टामा पेन छ भने अब मैले के गर्छु त, यसलाई दुःख नदिइकन मैले के गर्छु, यसलाई हल्का टेकेर यसले अलिक बढी लोड लिएर अनि फेरि हल्का गरेर यस्तै दौडिन्छु म हो। अनि त्यो हुने बित्तिकै हाम्रो ओभरअल बडीको वेट कहाँ गयो त, यसलाई अलिकति दुखेको चिज थियो भने सबै यहाँ गयो, त्यसले अर्को इन्जुरी निम्त्याउँछ। त्यही भएर हामी जब इन्जुरी हुन्छ भने रेस्ट गरिहाल्ने हो, अप्ठ्यारो गरेर खुट्टा यस्तो खल्च्याङ खल्च्याङ गरेर नदौडिने। त्यो दौडिने बित्तिकै त अर्को प्रब्लम आइहाल्छ। जब दुइटै बराबर लेभलमा हामीले एनर्जी युज गर्न सक्छ, दुइटै खुट्टामा चाहिँ हाम्रो एनर्जी आयो भने ठिक भयो भने बल्ल दौडिने हो। अनि तिमीहरूले सोच्ला ओहो म त 2 हप्ता रेस्ट गरेर म त खत्तम भएँ, म त जिरोमा पुग्छु, सबै साथीहरूले दौडिसक्यो, ओहो के होला, केही फरक पर्दैन, अर्को 2 हप्तामा सेम लेभलमा आउँछ। हुनसक्छ साथीहरूभन्दा अझ राम्रो होला, त्यो रेस्टले अझ फाइदा दिन सक्छ। त्यो रेस्ट गर्दैमा बिग्रिन्छु भन्ने होइन। र ब्लड भनेको नै पावर हाउस हो एनर्जीको, ल्याक्टेट, साइन्टिफिक भाषामा त ल्याक्टेट भने हो होइन हो त, त्यो ब्लड रगत हो नि, रगतमा एनर्जी हुन्छ हो। त्यो एनर्जी तिमीहरूले आज पनि खर्च गरेको छ, भोलि पनि खर्च गरेको छ, पर्सि पनि, डेली लोड भयो भने के हुन्छ, तिमीहरू ल्याक्टेट डिप्लेस्ड हुन्छ, कम भएर जान्छ, अनि तिमीहरू कमजोर हुन्छ, पर्सिपल्ट दौड्न सक्दैन, इन्जुरिजहरू आउँछ। त्यो भएर गुरुहरूले गराएको भन्दा एक्स्ट्रा कहिले पनि गर्ने होइन, तिमीहरूलाई धेरै सोचेर सम्झेर दिएको हुन्छ त्यो ट्रेनिङहरू, ठिक्क गर्ने। मलाई पनि त्यो लाग्थ्यो, म एउटा यस्तो मान्छे हो, जिन्दगीको 90% ट्रेनिङ, 18 वर्षको करियरमा 90% ट्रेनिङ मैले रङ गरेको रहेछु। त्यो चिज मलाई तब थाहा भयो जब मैले पढेँ, जब मैले भोगेँ बल्ल थाहा भयो। त्यो भएर ट्रेनिङ एउटा सिस्टममा साइन्स हो बाबु यो ट्रेनिङ भनेको। आज हर चिज साइन्टिफिक वेमा हुन्छ नि। पहिला तिमीहरूको शरीरलाई मजबुत बनाउनु पर्यो। तिमीहरूलाई म एउटा इक्जाम्पल दिन्छु। प्रायः अलमोस्ट गाउँतिर देखेको हुन्छ भारी बोक्ने मान्छेहरूले, गाउँतिर चाहिँ भरियाहरूले भारी बोक्छ नि, बिसाउँदै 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 स्टेसन हुन्छ, भारी बोक्छ, एउटा चौतारीमा गएर बिसाउँछन्। अलिकति मूर्ख्याइ गर्ने मान्छेले होइन म त बलियो छु, म पुरै बोकिदिन्छु भनेर चाहिँ मूर्ख्याइ गरेर गएको मान्छेको शरीर थाकेर बिहान उठ्न नसक्ने हुन्छ। तर त्यो बिसाउँदै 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 गएको मान्छे भोलि पनि फेरि भारी बोक्ने बिहान तल झरिसकेको हुन्छ, फेरि भोलि त्यही अनुसारले भारी बोक्दै आउँछ। भनेको रेस्टको कति जरुरी छ भन्ने कुरा हो। इन्टरभलको त्यो रेस्ट हुन्छ नि, हरेक चिजको प्रक्रिया छ कि। तर ट्रेनिङ भनेको साइन्स हो बाबु, साइन्सभित्र बसेर ट्रेनिङ गर्ने हो, प्लानभित्र बसेर। तिमीहरूको जुन इन्जुरी आएको छ, यो इन्जुरिजहरू भनेको तिमीहरूको आफ्नै गल्तीले पनि आएको हुनसक्छ कहिले कहिले, र कहिले कहिले अनइभन सर्फेसमा तिम्रो खुट्टाहरू मोडिएर स्पिड दौड्दाखेरि कतै खुट्टाहरू अलिकति एङ्गल नमिलेर चाहिँ त्यहाँ एक्जर्सन पर्दाखेरि त्यो कारणले दुखेको हुनुपर्छ। शरीरमा भारी बोकेको हुन्छ तिमीहरूले, कहिले कहिले डोको जाँदाखेरि चाहिँ त्यो ओभर वेट, आफ्नो वेटभन्दा एक्स्ट्रा वेट बोकेको बेलामा सबभन्दा सेन्सिटिभ हुन्छ तिमीहरूको लेसहरू हुन्छ नि। तिमीहरूलाई लेसिङ टेक्निक पनि थाहा छैन। लेस हामीले के गर्छ त भन्दा यहाँ लुज गरेर माथिबाट कसेर यहाँ यो घाँटीमा मात्रै ल्याएर कसिदिन्छ हामीले। अनि यहाँभित्र के गर्छ, यसले पुरै यो खुट्टा खेल्छ यहाँभित्र अगाडि। र तिमीहरूको चेक गर्दा सबको खेले होला भित्र। यहीँबाट भारी बोक्ने दिनमा यहीँबाट लेस टाइट गर्नु तिमीहरूले, ताकि यो फिक्स होस्, कम्प्याक्ट होस्, यो नहल्लियोस्। त्यो हल्लिने बित्तिकै तिमीहरूको अनि यो मसल्सहरू पनि सर्छ कि। लोडमा कुनै चिज डिसब्यालेन्स भयो भने त अनि त्यो असर परेन, पऱ्यो नि। अनि हामीले कहिले कहिले खुट्टा बाङ्गो टेक्ने, कहिले यसरी टेक्ने गर्दाखेरि पनि यसले के गर्छ त हाम्रो हिपमा, निमा, ग्रोइनमा इन्जुरी ल्याउँछ। यो थुप्रै अनसिन कुराहरू हो जो तिमीहरूलाई थाहा नि हुन्न, हामीलाई गराउनलाई पनि थाहा हुन्न। त्यस्तो कुराहरू इन्जुरी हुन्छ। सबभन्दा पहिला राइस, के अरे राइस भने मैले है, राइस भनेको आर भनेको रेस्ट, I भनेको आइस, सी भनेको कम्प्रेस र ई भनेको एक्सर्साइज। सुरुको यो गर्ने राइसै हो गर्ने है। त्यो रेस्ट अनि आइस अप्लाई गरिहाल्ने, इन्जुरी हुन्छ त्यो ठिक हुन्छ, किनकि फिजिकल एक्टिभिटीबाटै ठिक हुने हो। र अलिकति एक दुईवटा एक्सर्साइजहरू त्यो सम्बन्धी इन्जुरीको म गुरुसँग पछि छलफल गरौँला होइन।
त्यो भएर डाइटको बारेमा पनि सोध्नु छ कसैलाई भने चाहिँ सोद्धा हुन्छ है। कसैलाई केही सोध्नु छ?
भन।
डाइटहरू चाहिँ कस्तो खालको लिने, कुनले चाहिँ बढी पुस गर्छ यो रनिङको लागि?
संसारमा एउटा यस्तो खानेकुरा बनेको छैन जुनले रनिङ राम्रो हुन्छ।
जस्तै राम्रो भन्दा नि सपोर्ट गर्ने
हो, एक्ज्याक्टली। रनिङलाई सपोर्ट गर्ने या छिटो दौडाउनलाई संसारमा आजसम्म औषधि पनि बनाएको छैन र खानेकुरा पनि बनाएको छैन। सप्लिमेन्ट्री हामीलाई जस्तो फर इक्जाम्पल हामीले ट्रेनिङ केमा गर्छौँ त? एनर्जी सिस्टममा। हामीले हाम्रो सबभन्दा बिगेस्ट सोर्स अफ एनर्जी के हो त? कार्बोहाइड्रेट। केबाट पाइन्छ त? आलु, केरा, दाल, के सरी आलु, केरा, भात, रोटीबाट हामीले के पाउँछ? हाम्रो रेगुलर हामीले खाने भनेको त आलुको तरकारी हो नि। रेगुलर भात खान्छ हामीले, रेगुलर रोटी, ब्रेडहरू खाएर, बिस्किटहरू खाइरहेको हुन्छ होइन? भनेपछि त्यहाँबाट पुग्यो। हामीले के गर्नुपर्छ भन्दाखेरि सामान्य जुन हामीले खाना खान्छौँ नि, अघि मैले उहाँसँग सल्लाह गरेँ, उहाँसँग सोधिसकेँ तिमीले के खान्छौ भनेर। तिमीहरूले जति वर्कआउट गर्छ नि त्योभन्दा धेरै त खाना खाइरहेको छ तिमीहरूले। शरीरलाई चाहिने डिमान्ड, जुन डिमान्ड गर्छ नि शरीरले, त्यो डिमान्ड पुरा गरेको छ त्यो खानेकुराले तिमीहरूलाई। खानेकुरामा त जस्तो मासु हप्तामा कति दिन खान्छ? 2 दिन इनफ छ। दुध कति दिन खान्छ हप्तामा? डेली दुध खान्छ, प्रोटिन त्यहाँबाट कभर भइहाल्यो। तिमीहरूलाई सबभन्दा बिगेस्ट डाइट भनिदिउँ के हो? रेस्ट। दौडेर जान्छ नि, दौडेर गएर सबभन्दा छिटो ड्यामेज भएको सेल्सहरू रिपेयर हुने भनेको निन्द्राबाट। सकेसम्म राति त्यो ब्रेक गरेर होइन, लामो निन्द्रा सुत्ने कोसिस गर्ने। राति 9 बजे सुतेर बिहान 5 बजे उठ्ने कोसिस गर्ने, 7 घन्टा सुत्ने कोसिस गर्ने। 7 घन्टा सुत्यो भने तिमीहरूको आधा न्युट्रिसन त्यो निन्द्रा हुन्छ। केनियन रनरहरू, वर्ल्डको टप रनरहरू 9 घन्टा सुत्छ। खानाहरू त सामान्य खान्छ, यति दुईवटा ब्रेड खान्छ एउटा अम्लेटसँग, अनि सिरियल्सहरू तिमीहरूले खान्छ होला नि कहिले कर्नफ्लेक्सहरू, अनि अर्को के के हुन्छ नि हाम्रो यो ओट्सहरू होइन। बाबु तिमीहरू यति कुरामा चाहिँ कन्फिडेन्ट भएर बस। तिमीहरूलाई जुन रेगुलर हामीले खाना खान्छौँ नि इनफ छ, इनफ। मैले त्यसै भनेको होइन, म आफैले पनि यो डाइट सम्बन्धी म धेरै रिसर्च गरेको मान्छे हो र इन्डियाको टप न्युट्रिसनिस्टको बेस्ट स्टुडेन्ट हो म, डक्टर आराध्या शर्माको। तिमीले गुगलमा सर्च गरेर हेर्न सक्छ। र यो न्युट्रिसन सम्बन्धी त मलाई पहिले आएर पो हामी त हाम्रो पालामा नि आज मैले त एकदमै धेरै हार्डवर्क गरेको छु, गएर मजाले खसीको मासु पकाएर खान्छु भनेर सोध्थेँ कि मैले, र गर्थेँ पनि त्यस्तो पहिला। त्यो होइन, तिमीहरूले एनर्जी मेन खर्च गर्ने भनेको प्रोटिन र कार्बोहाइड्रेट हो। प्रोटिन र कार्ब भनेको तिमीहरूको सामान्य दालबाट, तिमीहरूको चाहिँ यो सिरियल्सबाट होइन, अनि दुधबाट, अन्डाबाट तिमीहरूले मजाले तिमीहरूको डेली अन्डा त डेली खान्छ तिमीहरूले, मजाले कभर भइरहेको छ। अनि अर्को तिमीहरूको 50% टिस्युज रिपेयर त तिमीहरूको निन्द्राबाटै भइसकेको छ, 50-70%सम्म हुन्छ। भनेपछि खाना तिमीहरूलाई त त्यो त ठिक्क हो कि चाहिने भन्दा धेरै हो भन्छु अझ म त। फेरि खाना धेरै बस्छ भने खाना कम गर्ने चाहिँ होइन है तिमीहरूको पार्टबाट चाहिँ। फेरि जे छ खाने हो, मजाले खाने हो, वरि गर्नु पर्दैन, किनकि तिमीहरूले ट्रेनिङको उसमा छ। ट्रेनिङमा पनि तिमीले के गर्नु, स्ट्रेन्थ गर्नुपर्छ, हिल जानुपर्छ, भारी बोक्नुपर्छ, तिमीहरूको त्यो ब्याक क्यारी गर्नुपर्छ होइन। तिमीहरूको के छ, स्ट्रेन्थ पनि चाहिन्छ तिमीहरूलाई, एजिलिटी पनि चाहिन्छ, फ्लेक्सिबल हुनु पऱ्यो तिमीहरूको बडी होइन, एन्डोरेन्स चाहियो, स्पिड चाहियो, सबै लाउरे बन्नको लागि एउटा सबै चिज छ त्यसमा। त्यो भएर खानेकुराहरू जे पनि खाइदिने, जुन रेगुलर तिमीहरूको किचनमा एभाइलेबल हुन्छ त्यो नै डाइट इनफ हुन्छ, न्युट्रिसन। अझ यसमा एउटा अलिकति एन्डोरेन्स हुन्थ्यो भने मैले एउटा सजेस्ट गरेँ, बिटरुट स्यालडमा बिटरुट या जुस बनाएर चाहिँ बिटरुटको हप्तामा 2 दिन त्यो गऱ्यो भने बेटर हो। अब हाम्रोमा त्यो कतिको एभाइलेबल छ त्यो चाहिँ तिमीले भने जस्तै के खाए चाहिँ राम्रो भइन्छ भने त्यसलाई राम्रो चाहिँ बन्ने होइन। इपिओ भन्छ, हाम्रो बडीमा इपिओ हुन्छ कि इरिथ्रोपोइटिन भन्छ, त्यो ब्लडमा पाइन्छ त्यो, त्यसले ब्लड भोल्युम काउन्ट गर्छ होइन। त्यो अलिकति भयो भने त्यसले ब्लडको मात्रा बढाउँछ। त्यो ब्लडको मात्रा बढायो भने मैले भन्न खोजेको त्यही ग्लाइकोजिन तिमीहरूलाई चाहिँ कमी भयो भने भन्ने हो। तिमीहरूलाई यो रेगुलर खानाले पुग्छ बाबु। तर मेरो एउटै सजेसन चाहिँ के हुन्छ भन्दा पानीको मात्रा कम हुन भएन। स्पेसली इन्जुरी भएको मान्छेले त एकदमै धेरै पानी खाऊ। यो इन्जुरी जो भएछ नि, जति धेरै ब्लड सर्कुलेट हुने उति चाँडै तिमीहरूको रिकभरी हुने हो। पानी धेरै खाऊ इन्जुरी भएकोहरूले।
मेरो तर्फबाट त यदि छ खान मिल्छ भने प्री वर्कआउट मिल खाएर आएको राम्रो। त्यसमा पनि सबभन्दा सजेसन भनिदिउँ के खाएर आएको राम्रो, एउटा बनाना र 2 पिस बिस्किट। किन भन्दा केरा सबभन्दा फास्ट एक्टिङ कार्बोहाइड्रेट हो। केरा छिट्टै एनर्जी दिन्छ। हेर है, कति बजी सुत्छ तिमीहरू सबै? 10 बजे होइन? 10 बजे कति बजे खाना खान्छ? 7 बजे। उठ्छ कति बजे ठ्याक्कै सबै? एप्रोक्सिमेटली 24 घन्टामा 10 घन्टा तिमीहरूको पेट खाली हुँदा तिमीहरूको शरीरलाई कति एनर्जी चाहिन्छ होला, कति डिएक्टिभ। किन हाम्रो शरीर सुतेर उठ्दाखेरि कहिल्यै पनि किन एक्टिभ हुन्न? किन भन्दा हाम्रो शरीरको एनर्जी पुरै डाउन भइसकेको हुन्छ। त्यो 10 घन्टा खाली पेट छ, फास्टिङ भयो पेटलाई, त्यही भएर ब्रेकफास्ट भन्छ नि, ब्रेकफास्ट बिहान खाने, त्यो फास्टलाई ब्रेक गर्नको लागि ब्रेकफास्ट खाने हो। सकेसम्म तिमीहरूले आफ्नो इन्डिभिजुअली पनि एउटा केरा दुई पिस बिस्किट खाएर आउँछ भने त्यसलाई चाहिँ अलिकति सजिलो हुन्छ। तर कसै कसैको फेरि त्यो हुन्छ नि, त्यो साइकोलोजिकल नि कोखा चस्किने, खायो भने चाहिँ म त ओहो गरुङ्गो भएँ क्या हो, दौड्नै सक्दिनँ भन्ने खालको फेरि त्यो साइकोलोजी हुन्छ। सबभन्दा ठुलो कुरो साइकोलोजी हो, त्यो मेन्टेन गरेर केही पनि हुन्न, केही पनि हुन्न खाएर आएर दौड्न। तर खाने बानी छैन भने पनि केही फरक पर्दैन, तर खाएको राम्रो है। जुत्ता चाहिँ कुसनेबल हुनुपर्छ, एकदम कुसन भएको बाक्लो सफ्ट जुत्ता हुनुपर्छ होइन। सर्ट रनको लागि चाहिँ अलिकति चाहिँ रेसिङ फ्ल्याट भन्छ हाम्रो, अलिकति पातलो खालको सोल भएको तर कम्फर्टेबल, तर त्यसमा पनि कुसन चाहिँ हुनुपर्छ, त्यो खालको जुत्ता लगाउने। अनि लङ रनहरूमा रोडहरूमा चाहिँ तिमीहरूले चाहिँ अलिकति कुसन भएको लगाउनुपर्छ, किनकि तिमीहरूले भारी बोकेर जाँदाखेरि तलको सर्फेससम्म नभेटोस् भनेर।
तिमीहरू एकदमै टोटल्ली रेस्ट गर्नै पर्छ, त्यो रेस्ट गर्नै पर्छ। रातभरि मोबाइल चलाएर बसिदिन्छ अनि यहाँ आयो ट्रेडिङ गर्नै सक्दैन। योभन्दा पहिला अब अहिले लाउरे भएर नि गयो त्यो केटा, अब नाम नलिउँ, ऊ पहिला यस्तो राम्रो खेलाडी, ऊ यहाँ यस्तो राम्रो ट्रेडिङ गर्ने, पछि गएर ऊ यस्तो भयो कि ड्यामेजै हुन थाल्यो कि। अब मैले सोचेँ यो कसरी ड्यामेज भयो, कसरी के भयो, यो मैले गराएको ट्रेडिङ हो, मैले यसरी गरेर राखेको छु, मैले त रङ त मैले गराएको जस्तो त लाग्दैन त भनेर मैले चाहिँ पछि चाहिँ सोध्दै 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 जाँदा उसको साथीले भन्यो कि गुरु यो त राति 2-3 बजीसम्म पब्जी खेलेर बस्छ। अनि त्यहाँबाट मैले उसको चाहिँ ठुलो बाबालाई चाहिँ फोन गरेर भनिदिएँ। अनि उसले ल हुन्छ गुरु यो तुरुन्तै यसको हुन्छ भनेपछि उसले मोबाइल चाहिँ च्याप्पै ल्याएर राखिदियो। मोबाइल राखिदिएपछि तिम्रो एक हप्तापछि केटो फेरि पहिलाकै फर्ममा गइहाल्यो। त्यो हुन्छ क्या तिमीहरू।
देखो रेस्टको भ्यालु कति छ। र तिमीलाई एउटा कुरो भनिदिन्छु, यो मोबाइलको गल्ती मैले नै गरेको। म इन्जुरी भएँ नि, झन् मोबाइल हेर्न थालेँ, 2 बजे सुत्न थालेँ म बिस्तारै बिस्तारै, रातिको 2 बजे। किन म बिहान ट्रेनिङ गर्न सक्दिनँ, मेरो शरीर रेस्टमा भयो, निन्द्रा लाग्न छोड्यो। अनि बिस्तारै के भयो त, बानी पर्न थाल्यो राति ढिलो ढिलो सुत्ने। तिमीहरूले आज 10 बजे भोलि 11 12 गर्दै गयो भने तिमीहरूको बानी पर्छ, तिमीहरूको जोस जोसको पनि इन्जुरी भएछ। ल न इमान्दारिताको साथ भन बाबु, तिमीहरूले मोबाइल धेरै चलाउँछ, रेस्ट पनि कम गर्छ। ल नढाँटी भन ल, इन्जुरी भएको मान्छेले भन्न सकेन है। रेस्ट यति इम्पोर्टेन्ट छ, इन्जुरी भएको मान्छेलाई ट्रेनिङ गरेकोलाई भन्दा बढी रेस्ट चाहिन्छ बाबु। केही समय त हो, 2-4 महिना 8-10 महिनाको कुरा हो, कन्ट्रिब्युट गर न। पछि एउटा करियर बिल्डअप भइसकेपछि त मोबाइल जति चलाए नि हुन्छ नि।
रेगुलर आऊ, रेगुलर आयो भने तिमीलाई त्यही काम सजिलो हुँदै जान्छ। हप्ता 2 दिन आइदिन्छ, 2 दिन आउँदा दिनमा कुन दिनमा पर्छ कुन दिनमा पर्छ,
स्पिड सेसनमा पर्ला 2 दिन गयो अनि त्यो त
त्यही त अनि त्यसपछि त गयो होइन।
ल।
अब मैले आज बिहान भारी लगाएँ होइन, अब मैले बेलुका त तिनीहरूलाई मैले बेसरी हार्ड गराउँ, तिमीहरूलाई पनि थाहा छ नि होइन, मैले कति दिन हार्ड गराउँछु, कति दिन चाहिँ इजी गराइराखेको हुन्छु, लामो कुदाइराखेको हुन्छु, कति दिन मैले यही क्रस फिल्डहरू झारमा, तिमी हेर यस्तो झारहरूमा ट्रेडिङ गर्ने यस्तो गर्ने त धेरै राम्रो हो कि यो त खुट्टाको तिम्रो यो यस्तो।
यो त धेरै लक्की हो तिमीहरू त, म आउने बित्तिकै खुसी भएको देखेर, ओहो यति राम्रो ठाउँ रहेछ
मैले भने ल खुट्टा दुख्यो, खुट्टा दुख्यो भने सिटअप हान्न त सक्छ नि त होइन, बसेर गर्ने एक्सर्साइज गर्न सकिन्छ नि, त्यो मजाले चाहिँ गरे हुन्छ नि त।
मजाले।
अह त्यो पनि गर्न मान्दैन। अनि हामीले बनाउने कसरी? तिमीले यहीँ हेर रेगुलर आएको केटाहरू कस्तो थियो, अहिले कति राम्रो भइसकेको छ।
र अब सायद यो सन्डेबाट अलिकति चेन्ज छैन प्रोग्राम, अब चेन्ज छ तिमीहरूको यो 2 हप्ता एउटा सर्टेन प्रोग्राम चेन्ज हुन्छ है, तिमीहरूले गरेर हेर। अब म तिमीहरूलाई एउटा चिज के भन्छु भन्दा, आज तिमीहरूले हार्डवर्क गर्यो, एफर्ट लाएर गर्यो होइन, अनि 2 दिन इजी सेसन छ, त्यो इजी सेसन हो तिमीहरूलाई इम्प्रुभ गराउने। हार्डवर्क त गर्यो, हार्डवर्क भनेको त तिमीहरूले तिमीहरूको शरीरको एनर्जी खर्च गरेको हो, गेन गरेको होइन। हार्डवर्क भनेको त खर्च गरे होइन र, भएको तिमीहरूसँग भएको क्यापासिटीलाई नष्ट गरेको हो नि त त्यहाँ त। अब फेरि अर्को वर्कआउट गर्नको लागि त त्यसलाई रिप्लेन गर्नु परेन, भर्नु परेन, फेरि एनर्जी त्यही लेभलमा आउनु परेन। आउनको लागि त्यो बिचको 2 दिनको जुन एक्टिभिटी हुन्छ त्यो सप्लिमेन्ट्री वर्कआउट हो, त्यो तिमीहरूलाई एनर्जी सप्लाई गर्ने, तिमीहरूलाई स्ट्रङ बनाउने त्यही 2 दिनको इजी सेसनले बनाउँछ। अनि बल्ल गएर अर्को दिन तिमीले राम्रो गर्न सक्छ। त्यो इजी सेसनमा तिमीले ठग्यो, ए म त हिजो राम्रो गरेँ आज म छोडिदिन्छु भने त सकियो, खतम। अर्को यति कुरा ध्यान देऊ, यो जुन ट्रेनिङ प्लान गुरुहरूले दिनुहुन्छ नि, प्रपर फलो गर, अटोमेटिक इम्प्रुभ हुन्छ। स्मार्टली काम गर्ने, एनर्जी खर्च पनि गर्ने, तर कति बेला खर्च गर्ने कति बेला नगर्ने भनेर त्यसलाई सिस्टमाइज तरिकाले ट्रेनिङ प्लान बनाएको छ। त्यही प्रोग्राम तिमीहरूले अहिले पाइरहेछ। यो चिजलाई सिन्सियर भएर फलो गऱ्यो भने 100% इम्प्रुभ हुन्छ ल। तर बिलिभ चाहिँ हुनु पऱ्यो आफू, त्यो खालको त्यो बिलिभ, त्यो आफूले आफूलाई विश्वास गरेर चाहिँ म गर्न सक्छु भन्ने साइकोलोजी सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै त्यो साइकोलोजी मेन्टेन गर्नु पऱ्यो। अब तिमीहरूलाई म एउटा सिन क्रिएट गर्छु, त्यो तिमीहरूले इमेजिन गर्ने है। ल सबै तिम्रो होस्टेल इमेजिन गर्ने, होस्टेलको बेडमा सुतिरहेछ अहिले है, घरमा हुनेले घरको बेडमा सुतिरहेछ। अब तिमीहरू बिहान 5 बजे उठ्यो, सबै आफ्नो आफ्नै रेगुलर उठ्ने तरिकाबाट उठ्यो। उठेपछि तिमी मुख धुन गयो। बाबु सुत न बाबु, तिमी इमेजिन गर भनेको मैले। अब तिमी आफ्नो वासरुममा गयो, मुख धोयो, ब्रस गर्यो, फ्रेस भयो, आफ्नो रेगुलर लाउने कपडा लगायो, ट्राकसुट जुत्ता, लेस अफ गर्यो। क्याम्पको फाइनल डेको लागि तिमी तयार भएर क्याम्प छिर्यो, ब्रिटिस क्याम्पभित्र। तिम्रो आज फाइनल हो। अब तिमीले आफूले आफूलाई सेलेक्ट भएको महसुस गर्यो, तिमी सेलेक्ट भयो, तिमीले आर्मीको पोसाक लगायो। पोसाक लगाइसकेपछि तिमीलाई तिम्रो रिलेटिभ्सहरूले फुलमालाले खादाले स्वागत गर्नुभयो। त्यसपछि तिमी चट्ट फोटो सेसन गर्यो, साथीहरूसँग ग्रुप फोटो खिचायो। त्यसपछि तिम्रो डेस्टिनेसन, अब युकेको डेस्टिनेसन, तिमीलाई त्यहाँ ब्रिफिङ भयो, आर्मीको बारेमा जनरल ब्रिफिङहरू सुन्यो। जनरल ब्रिफिङ सुनिसकेपछि केही समय त्यहाँ बिताएर अनि तिमीहरू लन्डनको फ्लाइटको लागि प्रस्थान गर्यो। त्यहाँ पुगिसकेपछि तिमीहरूको रेगुलर ट्रेनिङमा अब जस्तो यहाँ ट्रेनिङ हुन्थ्यो त्योभन्दा अलग किसिमको तिमीहरूको ड्रेसमा ट्रेनिङ स्टार्ट भयो है। ल उठ, सबै उठ। बेडमा उठ्यो, वासरुम गयो, फ्रेस भएर आयो अनि एकैछिन 1 मिनट र 1-2 मिनटको त्यो एउटा मेडिटेसन गर्नै पर्छ। तर तिमीहरूले पहिला यहाँ चाहिँ हाल्नु पऱ्यो क्या, मैले दौडिनु पर्छ है भनेर, लाउरे बन्छु 100% बन्छु भनेर यहाँ हाल कसरी बनिँदो रहेछ हेर त, 100% बन्छ। तिम्रो एजुकेसन पनि राम्रो छ, रनिङ पनि राम्रो छ, फिजिकल्ली फिट छ, मेडिकल फिट छ, किन हुन लाउरे? यसले बिलिभ गर्नु पऱ्यो पहिला, 100% हुन्छ। पोस्चर भनेको यस्तो हुन्छ, अब तिमीहरूले रेगुलर एबिसीहरू गरेको छ, गुरुले अघि एबिसी गराउनु भयो, तिमीहरूको running form running posture develop गर्ने नै एबिसीबाट हो है। त्यही एबिसीले गर्दाखेरि चाहिँ तिमी दौडिन्छ नि, दौड्दाखेरि के हुन्छ, यो मुभ हुन्छ नि, यो निमा आइसक्यो त अटोमेटिकली के हुन्छ त, यो यसको फ्लोले, यो रनिङको फ्लोले तिमीलाई पुस गर्छ, यो हिल पुस गरेर टोमा आउँछ हो, फेरि अर्को जान्छ, यसले पुस गर्छ। यो फङ्सन हो, तिम्रो फर्म यही हो। दौड्ने अलिकति तिमीहरूले चाहिँ रनिङ भिडियोजहरू पनि हेर्ने कि वर्ल्ड क्लासको खेलाडीले कसरी दौडिएको छ, ऊ दौड्दाखेरि हात कहाँ हुन्छ होइन, हेल्दी जुन चिजमा कन्सर्न छ त्यो हेर्न नि पर्छ कहिले कहिले है। अनि त्यो चिजमा त गुरु हुँदै हुन्छ, गुरुले गराइहाल्नुहुन्छ रेगुलर बेसिसमा भइरहेको छ त्यो। हामी जति स्पिड गयो उति धेरै हावा काट्नुपर्ने हुन्छ हामीले, यो हावालाई काटेर हामी अगाडि जाने हो भनेपछि त तिमीले यसरी गऱ्यो भने त हावा त काटिँदैन, यसरी गयो भने काटिने हो। हो, जति सक्दो स्ट्रेट गर्ने। र खुट्टा पनि त्यही हो, बायोमेकानिकली तिमीले चाहिँ यस्तो यसरी दौड्यो भने त कहाँ हुन्छ त? अनि तिम्रो डिस्टेन्स तिमीले त एयरमा कभर गर्नु पऱ्यो नि त होइन। स्ट्राइड लेन्थ एउटा हुन्छ, स्ट्राइड फ्रिक्वेन्सी। तिमी छोटो भाग्छौ, फास्ट भाग्छौ, त्यो फ्रिक्वेन्सी भयो, फास्ट भयो। तर तिमी लामो भाग्छौ, जम्प पनि गर्छौ, लामो भाग्छौ, तर त्यो लेन्थ मात्रै कभर गर्यो। हामीले गर्ने त स्ट्राइड फ्रिक्वेन्सी र लेन्थ दुइटैलाई मेन्टेन गर्नु पऱ्यो। स्पिड पनि जानु पऱ्यो, लेन्थ पनि कभर गर्नु पऱ्यो। त्यो के भयो? इफिसियन्ट रनर, इकोनोमिक रनर भयो। त्यो भनेको आफ्नो शरीरको एनर्जी बचाएर स्पिड भाग्ने। त्यसैको लागि ड्रिल्सहरू गर्ने हो। अनि तिमीहरूलाई चाहिँ यो सर्ट स्प्रिन्टहरू 200 400 दौडिन्छ नि तिमीहरू होइन, त्यही हो, सबै त्यहीँबाट सिक्ने हो। दौड्दैखेरि बनाउने हो पोस्चर आफ्नो। दौड्दैखेरि म बाङ्गो भागेको छु कि सिधा भागेको छु त्यही मेन्टेन गर्ने हो।
तिमी स्पिड कुद्दाखेरि तिमीले थाहा पाउनु, तिमी जगिङ गर्दाखेरि पहिला जगिङमा मिलाउने हो क्या, स्लो रनिङमा। स्लो रनिङमा मिलाउँदै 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 गयो भने अनि स्पिड गर्दा पनि त्यही बानी बस्छ। नाक मुखले सास लिने,
दुइटै मुखबाट र सास नाकबाट दुवै ठाउँबाट सास लिनु पऱ्यो, त्यति कम्फर्टेबल हुन्छ तिमीहरूलाई।
ल, सो अब चाहिँ तिमीहरूलाई सबै कुरा सल्लाह सबै कुरा थाहा भइसक्यो होइन। त्यो इन्जुरी हुनेको कारण के रहेछ, अझै मेन त अब के चाहियो, मैले पहिल्यैदेखि भनिरहेको थिएँ तिमीहरूलाई, you need to have a good sleep होइन, स्लिप दिनु पऱ्यो। अनि we are very very honour to have Mister Siddhant Adhikari होइन। थाहा भइहाल्यो तिमीहरूलाई चाहिँ अब उहाँको चाहिँ अचिभमेन्ट्सहरू होइन, यहाँ मात्रै होइन इन्टरनेसनल लेभलमा पनि कत्रो ठुलो एचिभमेन्ट्सहरू। अनि तिमीहरू त अझै भाग्यमानी पनि हो कि तिमीहरू चाहिँ हाम्रो हरिगुरुको अन्डर पनि ट्रेनिङ गरिराखेको छ तिमीहरूले होइन। He is himself is a international player as well होइन, हाम्रो नेसनल एथलिट पनि हो, इन्टरनेसनल एथलिट पनि हो उहाँ। So thank you so much Siddhant sir for such a fruitful words है त। हाम्रो चाहिँ एकदमै यो उसले चाहिँ एकदमै एकदमै I hope कि you all had something in your mind कि अब तिमीहरूले सबैले चाहिँ राम्रोसँग गर्छ होइन, सबैले चाहिँ राम्रोसँग कोसिस गर्छ। यो आजको चाहिँ यो सिद्धान्त सरको वर्ड्सहरूले चाहिँ तिमीहरूलाई केही हदसम्म मोटिभेट पनि गर्यो होला र केही हदसम्म धेरै हदसम्म चाहिँ तिमीहरूलाई चाहिँ अनि यो फाइदा पनि मिल्यो होला जस्तो लाग्छ मलाई है। So give him a big round of applause please. Okay, thank you so much है त।